सो नयाँ क्वेसन आएको छ, हेर्दा गाह्रो गाह्रो छ तर छैन। यसको मैले एकदम सिम्पल भेटाइसकेको छु। त्योभन्दा अगाडि यो देखाउन पाएँ, यो चाहिँ प्रुफ थियो, योभन्दा नि अझै सिम्पल भेटाएको छु। सो सुरुमा सिम्पल गरौँ अनि त्यो पनि एक्सप्लेन गरिदिन्छु। ओके, सो एलएचएसबाट गर्ने 1 plus cos 2 theta plus sine 2 theta whole square. अब के गर्ने भन्ने, यहाँ थिटामा के छ, स्क्वायर थिटा छ तर यहाँ टू थिटा छ। सो यसलाई हामी के गर्छौँ, स्क्वायरमा लान्छौँ। सो कस टू थिटा भनेको two cos square theta minus one हो किन हो, यो भयो। माइनस वान प्लस वान काट्यो, two cos square theta plus, अब यसलाई पनि साइन कस बनाऊँ, two sine theta cos theta common तान्नको लागि cos theta plus two sine theta cos theta whole square. ल टूलाई बाहिर निकाल्यौँ, दुईवटा टू कमन, मतलब यो टूको स्क्वायर पनि बाहिर आयो, एक एकवटा कस बाहिर निकाल्यौँ कस थिटा, तर स्क्वायर पनि आउँछ नि त बाहिर, स्क्वायर पनि आयो त एउटै कस रह्यो, उता एउटा साइन रह्यो, होल स्क्वायर भयो। र two power four cos square theta, एउटा भाग आयो नि, यो बाहिरको भाग आयो, भित्रको भाग छैन, भित्रको लागि अब फेरि फर्मुला बाहेक केही अप्सन छैन, फर्मुला लाउने a square plus two AB plus b square, यो four cos square theta sine square theta plus cos, sorry cos square theta के हो वान, अनि sine two sine theta cos theta भनेको साइन टू थिटा हो। प्रुफ भयो, भयो है। यो त एउटा मेथड हो। पुरानो मेथड चाहिँ के थियो भने, यसमा चाहिँ के गरेको छ भने यसलाई भत्काउने काम गरेको छ है त, डाइरेक्ट होल स्क्वायर चाहिँ यसलाई भत्काएर यो बनाउने ट्राई गरेको छ। त्यसको लागि यहाँ के छ, one plus sine two theta छ नि, सँगै छ, त्यही भएर यहाँ वान र साइन टू थिटालाई चाहिँ के भनेर ए भनेर मानेको छ, मतलब सिङ्गल टर्म मानेको छ, अनि यो बी, त्यही भएर a plus b whole square plus two AB plus b square, अनि फेरि यसलाई a plus b whole square गर्यो, a square plus two AB plus b square, same same आयो सेम। अब यो sine square theta plus cos square theta one हुन्छ, वान भयो प्लस, अनि अरू रकोलाई लेख्यो, अनि फेरि यो दुइटाबाट के गर्यो, वान वान टू हुन्छ नि त, अनि यो एरेन्ज गरिसकेपछि यति आयो, अनि यहाँ फेरि यो दुइटाबाट कमन तान्यो, अनि यताको जस्ताको त्यस्तै छ, अनि फेरि यो भाग र यो भाग कमन आउँछ, one plus sine two theta, two पनि कमन आउँछ, one plus cos two theta, र यो one plus sine two theta त आयो नि, त्यसलाई अब यता वान प्लस कस टू थिटालाई फेरि वान प्लस स्क्वायरमा बनाउने, two cos square theta minus one, one one काट्यो, टू टू रह्यो, अनि यता बाहिर खोल्दाखेरि टू इन्टु टू फोर हुन्छ, यो भयो। ओके,